नमस्कार छ सम्पूर्णमा, गुरुङ मगर कपाल च्यानल हेरेर साथ दिनुहुने यहाँ सम्पूर्णलाई आजको यो मादल सिकाइ कार्यक्रमको आजको भागमा हार्दिक सम्मान अनि स्वागत टक्र्याउन चाहन्छौँ। आशा छ हाम्रो भिडियो यहाँहरूले धेरैभन्दा धेरै हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आशा व्यक्त गर्दै आज पनि म मादल लिएर उपस्थित भइसकेका छु यहाँहरूको निमित्त। आज भने म रोइला भजनमा चाहिँ भजनको म्युजिक पिसमा चाहिँ कसरी बजाउने भन्ने एउटा जिज्ञासा रहेको थियो यहाँहरूको। यही जिज्ञासालाई चाहिँ मेट्ने कोसिसका साथ आज उपस्थित भइसकेका छौँ। यो पनि बजाउँछु अनि चुड्का भजनमा खैँजडी कसरी बजाउने भन्ने पनि कमेन्ट आएको थियो हाम्रो आदरणीय सरको। उहाँको जिज्ञासा पनि म छिटै पुरा गर्ने कोसिस गरिरहेका छौँ। अहिले मसँग खैँजडी नभएको कारणले गर्दाखेरि यहाँको चाहनालाई पुरा गर्न सकिरहेको छैन। म घर गएको बेलामा मेरो घरमा चाहिँ खैँजडी छ, त्यतिखेर यहाँलाई म खैँजडीमा चाहिँ कसरी बजाउने, खैँजडी कसरी बजाउने भन्ने कुरा पनि यहाँहरूमाझमा पेस गर्ने नै छु। अहिलेको लागि चाहिँ म रोइला भजनको म्युजिक पिसमा चाहिँ कसरी बजाउने त भन्ने कुरामा चाहिँ थोरै जानकारी दिन चाहन्छु, हेर्नु होला है त। मादल लिएर उपस्थित भइसकेका छौँ यहाँहरूको जिज्ञासालाई मेट्नको लागि। यतिखेर चाहिँ रोइला भजनमा चाहिँ कसरी बजाउनु त भन्ने एउटा छोटो टिप्स दिन गइरहेका छौँ, ध्यान दिने हेरिदिनु होला। थोरै म आज किबोर्ड चाहिँ छैन, किबोर्ड नभएको कारणले मुखैबाट यसो थोरै यहाँहरू माझमा सक्दो बुझाउने कोसिस गर्नेछौँ, हेर्नु होला है त। पहिला बजाएर देखाउनेछौँ अनि त्यसपछि यसको बारेमा थोरै बयान पनि गर्नेछौँ। धन्यवाद। जस्तै अब म्युजिक पिस बज्यो होइन, म्युजिक पिस कसरी बज्यो भने रोइला भजनमा प्रायः कसरी बज्छ भने टाढा ला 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 यस्तो टाइपले बज्छ होइन। अब जस्तै कटिङ कसरी थाहा पाउने भने ला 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 ला, यो त सुर हो नि त हाम्रो, हे यो हो होइन। ला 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 यो आउनु पर्यो होइन। ल यस्तो आइसकेपछि चाहिँ ठ्याक्कै कटिङ हान्नुपर्छ होइन। थोरै बजाएर देखाउँछ है त। ला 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 ला। यस्तो खालको आउँछ होइन। जस्तै अब योमा चाहिँ कस्तो हुन्छ नि, घिन घिन ना आउँछ, ता घिना यो हाने पनि भयो होइन, घिन घिन ताक हाने नि भयो होइन, यो हाने नि भयो, घिन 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 यो हाने नि भयो, यो हाने नि भयो, घिन घिन ताक ताक घिन हाने नि हुन्छ कि होइन। घिन घिन नाक घिन यो हाने नि हुन्छ होइन। सजिलो घिन घिन होइन ता घिन यो हान्नुहोस् होइन, घिन घिन ता घिन। घिन घिन ताको घिन ला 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 ला। कटिङमा चाहिँ घिन घिन ताक ताक हान्नु होला होइन। ला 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 ला।
होला हैन। अनि त्यसपछिको चाहिँ ताङ्गिन ताङ्गिन यो टाइपको ताङ्गिन ताङ्गिन यो हान्नु होला। ताङ्गिन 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 ताक ताक टाइपको हैन, घिन घिन ताक ताक टाइपको हैन, ताङ्गिन ताङ्गिन यो टाइप ला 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 ला। यसरी जानु होला हैन। ए ला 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 ला। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो गाउँघरतिर यस्तै भजन लाइन्छ, हाम्रो गाउँघरतिर यस्तै भजन लाइन्छ। यो टाइपको म्युजिक पिस सकिसकेपछि सङ पिस आउँछ हैन। हामीले त्यति हानिसकेपछि ठ्याक्क सङ पिस आउँछ। सङ पिस आउँदाखेरि घिन घिन ताक घिन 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 ताक घिन सिधै हान्नु होला हैन। अघि फर्स्टमा जुन बजाएको थियो घिन घिन ताक घिन त्यो नै बजाउनु होला। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो गाउँघरतिर यस्तै भजन गाइन्छ, पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो गाउँघरतिर यस्तै भजन लाइन्छ। गरेपछि घिन घिन ताक ताक गर्नुहोस् हैन। म एउटा यो छोटो बजाएर देखाइन्छु अनि त्यसपछि फेरि उयो गर्छ है त, हजुरलाई अलिक कन्फ्युज हुनसक्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो गाउँघरतिर यस्तै भजन लाइन्छ, पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो गाउँघरतिर यस्तै भजन गाइन्छ। ला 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 बल्ल गीत सुरु हुन्छ हैन। यो चाहिँ पूजा लाइन्छ नैवेद्य खाइन्छ भनेर अहिले गाइरहेको चाहिँ यो सङ पिसमा उहाँहरूले किबोर्डिस्टले बजाउँछ यो हैन। त्यतिखेर बजाउने ताल हो यो, खास गाउने होइन यहाँ चाहिँ, यो किबोर्ड नभएको कारणले मात्रै मैले गाइदिएको हो। अनि यो सकिसकेपछि मात्रै गीत उठाउँछ गायकले हैन, त्योभन्दा अगाडिको भागको हो यो। अब पूजा लाइन्छ सङ पिस बज्दाखेरि घिन घिन ताक घिन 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 ताक घिन हान्ने, अनि त्यसको रोलिङमा घिन घिन ताक ताक गर्ने, अनि ताक घिन ताक घिन ताक घिन ता क बजाउँदा नि घिनै बजाउने, अनि घिन बजाउने, अनि फेरि ना बजाउने, ना ताङ बजाउने हैन। ता क घिन ताक घिन ताक घिन बजाए पनि भयो हैन। यो बजाउने हैन, अर्को बजाउँछु भन्ने चाहना छ हजुरहरूलाई भने जस्तै ताङ घिन ताङ घिन ताङ घिन ताङ घिन यो बजाउनु भयो हैन। यो सङ पिसको है, यो चाहिँ म्युजिक पिसको सकेर हामी सङ पिसमा छौँ यतिखेर। अनि अर्को ताक घिन ताक घिन यो मात्रै बजाउनु भयो हैन। घिन घिन ताक ताक गरिसकेपछि अनि यो सकिएपछि घिन घिन ताक ताक गर्नुहोस्, अनि त्यसपछि गायकले गीत सुरु गर्छ, अनि त्यहाँबाट फेरि सिधै बजाउनु जाने यो बजाउँदै जानु होला। यसरी नै हामी रोइला भजनको चाहिँ म्युजिक पिसमा बजाउने तरिका यहाँहरूलाई बताएँ मैले। फेरि पनि सुरुदेखि नै एक लट पुरा बजाएर देखाउँछु, अनि त्यसपछि अनि यो भिडियोलाई इन्ड गर्नेछु है त।
बजाउनु होला, अनि त्यसपछि गीत सुरु हुन्छ। त्यही अनुसारले बजाउँदै जानु होला। मैले यो लास्टमा बजाउनु कारण चाहिँ अहिलेसम्म सिकाएर ठ्याक्क भ्याउने बित्तिकै होइन यहाँहरूले सँगसँगै बजाउन सक्नुहुन्छ भन्ने हिसाबले नै यो भिडियो बनाएको थियो लास्टको चाहिँ। आशा छ यहाँहरूले मैले यो बजाएको यो मादलको बिटबाट म्युजिक पिसमा पनि यहाँहरूले बजाउने केही सहज हुनेछ। हुन त म्युजिक पिसमा अब किबोर्डिस्टले जति लामो तन्काएर बजाइदिनु पनि सक्छ, कोही कोहीले खुम्च्याएर बजाइदिनु सक्छ। मैले यो बजाएकोमा ठ्याक्कै नमिल्न पनि सक्छ होइन, त्यो किबोर्डिस्टको हातमा पनि हुन्छ कतिपय कुराहरू। त्यो कारणले किबोर्डमा चाहिँ कुन बेला चाहिँ कटिङ दिन्छ किबोर्डिस्टले होइन, त्यो बारेमा पनि अलिकता ध्यान दिएर सुन्नुपर्ने हुन्छ। भन्दै मेरो हरेक भिडियोहरूलाई माया गर्दै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला। मैले मादलमा सिकाएको केही कुराहरू यहाँहरूले सिक्नुहुनेछ, यहाँहरूलाई पनि केही सहयोग हुनेछ भन्ने आशा अपेक्षा व्यक्त गर्दै यहाँहरूलाई कुनै पनि गीतमा कुनै पनि बिटहरू चाहिएको छ या कुनै पनि तालहरू जान्ने चाहना छ तर जान्न सक्नु भएको छैन भने कमेन्टमा लेखेर पठाइदिनु होला। म यहाँहरूको इच्छा चाहनाहरूलाई पुरा गर्ने कोसिस गर्नेछौँ। भन्दै आजको भिडियोबाट चाहिँ यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय गीत, जय सङ्गीत। धन्यवाद।